बिर्तामोड नगरपालिका पूर्वी नेपालको प्रमुख व्यापारिक केन्द्र हो। प्रदेश 1 को झापा जिल्लामा अवस्थित बिर्तामोडमा 10वटा वडा रहेका छन्। यस नगरपालिकामा 19,864 को संख्यामा घरधुरी रहेको तथ्याङ्क छ। विकासको दृष्टिकोणले हेर्दा शिक्षा, स्वास्थ्य, यातायात लगायतको क्षेत्रमा सुविधा सम्पन्न भएकाले बिर्तामोडलाई सुगम नगरपालिकाको रूपमा लिन सकिन्छ। 2071 साल वैशाख 25 गते साबिक अनारमनी गाविस र चारपाने गाविस मिलाएर पहिलो पटक बिर्तामोड नगरपालिका बनेको हो। स्थानीय तह पुनः संरचनाको चरणमा साबिक गरामनी गाविसलाई पनि समेट्दै 2073 साल फागुन 27 गते बिर्तामोड नगरपालिकाको भूगोल वृद्धि गरिएको छ। देश सङ्घीयतामा प्रवेश गरिसकेपछि र स्थानीय तहको निर्वाचन भई जनप्रतिनिधिको नेतृत्व स्थापना भएसँगै बिर्तामोड नगरपालिकाको हरेक ठाउँमा विकासको लहर पुगेको छ। स्थानीय निकायभन्दा शक्तिशाली र नागरिकको सबैभन्दा नजिकको सरकारको रूपमा स्थानीय तह सञ्चालनमा आएपछि नागरिकले आफ्नो सरकार आफ्नै वडा तहसम्म पाएका छन्। यसरी वडा तहसम्म सरकार पुगेको प्रभावकै कारण बिर्तामोड नगरपालिका वडा नम्बर 5 ले पनि मुहार फेर्दै गइरहेको छ। कतिपय अधुरा कामहरू पूरा गर्न वडाका निम्ति चुनौती पनि उत्तिकै छन्। स्थानीय सरकारले बिर्तामोडलाई सहर, ग्रामीण र औद्योगिक क्षेत्र निर्धारण गरी पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य एवं सामुदायिक विकास लगायतका क्षेत्रमा सेवा प्रवाह गरिरहेको छ। बिर्तामोड नगरपालिकाको वडा नम्बर 5 समग्रमा हेर्दा पूर्णतया सहरी क्षेत्रमा पर्ने एउटा वडा हो। स्थानीय सरकारको गठन भएसँगै यस वडाले प्रत्येक आर्थिक वर्षमा विनियोजित बजेटलाई पारदर्शी तरिकाले र उपयुक्त ढङ्गले विकास निर्माण कार्यमा खर्चिरहेको जनप्रतिनिधिहरूको भनाइ छ। भौतिक पूर्वाधार विकासमा मात्र नभई अन्य आर्थिक र सामाजिक पाटोको विकासमा समेत वडा नम्बर 5 का जनप्रतिनिधिहरू क्रियाशील भएको पाइन्छ। मूलत शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सामुदायिक सेवा अनि कृषिमा गरिएका सुधार र विकासका प्रयासहरूलाई जनताले पनि नजिकबाट नियालिरहेका छन्। पूर्वाधार विकास 15 वर्षभन्दा बढी जनप्रतिनिधिविहीन स्थानीय निकाय राज्य पुनर्संरचनापछि निर्वाचनबाट स्थानीय सरकारमा रूपान्तरित भएपछि यस वडामा विकास निर्माणका उल्लेख्य कामहरू भएको पाइन्छ। वडा समितिको बैठकले पूर्वाधार विकासको संयोजन गर्ने जिम्मेवारी नगर कार्यपालिका सदस्य समेत रहनुभएकी वडा सदस्य भावना आचार्य घिमिरे र वडा सदस्य लक्ष्मी प्रसाद बाँसकोटालाई दिइएको छ। नगरपालिकाबाट हरेक आर्थिक वर्षमा 1 करोड रुपैयाँभन्दा बढी वडागत बजेट प्राप्त गरेकाले पूर्वाधार विकासमा लगानी गरी जनताको मुहारमा मुस्कान ल्याउने प्रयास भइरहेको वडाध्यक्ष राजेन्द्र प्रसाद लिङदेनको धारणा छ। आफूले वडाको नेतृत्व सम्हालेपछि सबै तहका सरकारबाट उल्लेख्य बजेट ल्याएर जनताको माग सम्बोधन गरिरहेको वडाध्यक्ष लिङदेन बताउनुहुन्छ।
हरेक वर्ष हरेक वार्डहरूलाई चाहिँ 1 करोड वाडा सिलिङ बजेट चाहिँ विनियोजन गर्दै आएको छ र केही वर्ष गएको वर्ष चाहिँ अलिकति बढी थियो, त्यसमा 1 करोड 8 लाखको, नत्र भने हरेक वर्ष चाहिँ 1 करोडको बजेट चाहिँ वार्डले आफ्नो सिलिङ, वार्डको सिलिङ तोकिएको छ र त्यो बाहेक नगरले अन्य योजनाहरू चाहिँ नगरले गर्छ। हामी 1 करोडको योजनाहरू चाहिँ हामीले वार्डले आफैले चाहिँ हामी विनियोजन गर्नु पाउँछौँ। त्योभन्दा माथिको योजना अथवा बजेटहरू चाहिँ नगरले चाहिँ हामीले वार्डको आधारमा चाहिँ उहाँले चाहिँ विनियोजन गरिदिने क्रममा छ र त्यही कार्य जारी छ। अनि त्यही अनुसार हामीले चाहिँ बजेटहरू चाहिँ अहिलेसम्म लिने र कार्यान्वयन गर्दै आएको छौँ। 74-75मा चाहिँ जम्मा हामीले चाहिँ 4 करोड 8 लाख 20 हजारको काम गऱ्यौँ 5 नम्बर वडाभित्र मात्र, 5 नम्बरभित्र त्यो चाहिँ वार्ड 8 हजार त्यो चाहिँ नगरपालिका र वार्डको।
4 करोड 30 लाख 8 हजार।
अनि त्यो बाहेक हामीले चाहिँ एक्स्ट्रा चाहिँ त्यो साल चाहिँ हामीले चाहिँ रोड बोर्डबाट जम्मा 35 लाख पैसा आएको थियो। अनि अन्य स्रोतबाट चाहिँ रोड बोर्डबाट पनि हामीले त्यो साल हामीले बजेट ल्याउन सफल भएको थियौँ। र त्यही आधारमा चाहिँ अब 75-76 76मा, किनभने पहिलो वर्ष हामीले अब पहिले त जम्मै लर्निङ फेसमा थियौँ, सबै व्यवस्थापन कानुनहरू सबै सङ्घीय संरचना भर्खर परिवर्तन भएको कारणले गर्दाखेरि कानुनहरू बनिएका थिएन। ती कानुनहरू बनाउने हामी पनि प्र्याक्टिस गर्ने फेजमा, लर्निङ फेजमा थियौँ। त्यस कारणले गर्दाखेरि धेरै कामहरू, बजेटहरू र त्यस्तो बजेटहरू थिएन, तर पनि हामीले चाहिँ कामहरू सुरुवात मात्रै गरेको थियौँ।
वडाले स्थानीय बासिन्दासँगको लागत सहभागितामा र नगरको बजेटबाट बिर्तामोडको केन्द्र भाग मुक्तिचोकबाट उत्तर शनिश्चरे रोड अन्तर्गतका अधिकांश सहायक बाटोमा ड्रेन निर्माण कार्य सम्पन्न गरी पेभर्स ओछ्याएको छ। वडा नम्बर 4 र 5 को सिमाना अवस्थित कृष्ण हल मार्ग अहिले पिच बनेको छ। श्रीरामटोल मित्रनगरमा बाटोको किनारामा ड्रेन बनिसकेको छ भने बाटोमा पेभर्स लगाउने तयारी भइरहेको छ।
अगाडि यो वडा नम्बर 5 र 4 को बोर्डर भएको कारणले गर्दाखेरि बिर्तामोडको चाहिँ नि 0 किलोमिटरमा भए तापनि यो अत्यन्तै चाहिँ नि के छ भने कठिन थियो बाटो। अब खाल्टा खुल्टी हिँड्न लायकको थिएन। अब घरहरू चाहिँ 5-5 करोड 10-10 करोडको छ, तर यहाँ घर बाटो बनाउने कोही छैन यहाँ, त्यस्तो अवस्थामा थियो। अत्यन्तै कठिनाइ अवस्थामा चाहिँ नि बाटोहरू गुज्रिरहेको थियो, मान्छे हिँड्न डुल्न सक्ने अवस्था थिएन। र हाम्रो वडा नम्बर 5 ले चाहिँ यहाँ बजेटिङ गरेर, नगरबाट बजेटिङ गरेर हामीले यो बाटो कसरी बनाउने भन्ने हाम्रो वडा अध्यक्षज्यू राजेन्द्र प्रसाद लिङ्देनज्यू र हामी यहाँको उपभोक्ता सबै लागेर हामीले चाहिँ बनाउनलाई अत्यन्तै चाहिँ के छ भने कठिनाइका साथ प्रयत्न गऱ्यौँ। बाटो र नाला गरेर नगरको 50 लाखको बजेट हो र त्यसमा 40% चाहिँ उपभोक्ताको हो।
शनिश्चरे रोड पश्चिम मित्रनगर टोलकै अर्को सहायक बाटोलाई चालु आर्थिक वर्षमा 25 लाख बजेट विनियोजन भएको र काम सुरु गर्ने तयारीमा वडा लागेको छ। मित्रनगरकै एमइटी कलेज रोडमा वडा नम्बर 1 जाने बाटोतर्फ पिच सडक निर्माण भइसकेको छ र एमइटी कलेजसँग जोडिएको सहायक बाटोहरूमा पेभर्स लगाइएको छ। मेन रोड शनिश्चरे रोड निस्किने बाटोमा समेत पेभर्स लगाएर सुन्दर सडक निर्माण गरिएको छ। यसअघि यी सबै बाटाहरू कच्ची भएकाले स्थानीयले धेरै शास्ति भोग्नु परेको उपभोक्ताको गुनासो थियो। तर ठाउँ ठाउँमा पेभर्स र पिच भएपछि हिन्डुल गर्न र सवारी आवत जावतमा धेरै सहज भएकोमा उपभोक्ताले सन्तुष्टि महसुस गरेको बताएका छन्। एमइटी कलेजबाट केही पूर्वमा रहेको काबेली बोर्डिङ स्कुल जाने बाटो निर्माण उपभोक्ता समितिका सचिव समेत रहेका नेपाली काङ्ग्रेस वडा सभापति दीपक मेयाङबो आफ्नो समेत संलग्नतामा सम्पन्न गरिएको कामप्रति सन्तुष्ट रहेको बताउँछन्।
पूर्वाधार विकासको लागि गर्न उपभोक्ता समिति गठन गर्न उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ। आज यो ठाउँमा उपभोक्ता समिति गठन हुँदैछ है, तपाईँहरूको तर्फबाट कसलाई पठाइदिने दिपकजी भन्नुहुन्छ। वार्ड अध्यक्ष, डिआर सर, हाम्रो लक्ष्मी सरहरूले नै उहाँ मलाई पनि जानकारी गराउनुहुन्छ। अनि त्यो ठाउँमा हाम्रो मान्छे को छन् त योग्य मान्छे, उहाँलाई तपाईँ गएर त्यहाँनिर विकास निर्माणमा बसिदिनुहोस्, नभए त्यो विकास निर्माण के अरे उपभोक्ता समिति गठनको प्रक्रियामा तपाईँ गएर बसेर समन्वय गरिदिनुहोस् भनेर म पनि साथीहरूलाई खटाउँछु।
बालाजी टोल बुद्ध मार्गमा पश्चिमतर्फ 1 नम्बर वडासँग जोडिने बाटो बिर्तामोडमा पहिलो पटक पेभर्स लगाइएको बाटो हो। 2074-75 को बजेट अनुरूप यहाँ नाला र पेभर्स सहितको बाटो सम्पन्न भएको हो। यहाँ बाटो निर्माण हुनुअघि हिलामे बाटोका कारण मानिस मात्र नभई सवारी साधन आवत जावत गर्न समेत समस्या भएको वडा सदस्य लक्ष्मीप्रसाद बाँसकोटाको भनाइ छ।
बाटो थियो र गाडी समेत आवतजावत गर्न सक्ने अवस्था थिएन। यदि कि मान्छे त परै जाओस्, गाडीहरू पनि वारपार गर्न सक्ने अवस्था थिएन। त्यो अवस्थामा आएर हामीले निर्वाचित भएपछि पहिले यो बाटोलाई चाहिँ 1 नम्बरसम्म जोड्ने गरी बाटो विस्तार गर्ने भनेर ग्राभेल गऱ्यौँ र तत्पश्चात यसलाई नाला निर्माण गरेर एउटा 5 नम्बरमा एउटा सुरुवाती बाटो बनाऊ भनेर हामीले यो पेभर्स लगाएर यसलाई चाहिँ गमलाहरू राखेर चाहिँ सुन्दर बाटो निर्माण गरेका छौँ। अहिलेसम्म हाम्रो अनुभवमा पिचभन्दा पेभर्स लगाएका बाटाहरू उत्कृष्ट भएको हामीले विश्लेषण गरेका छौँ। किनभने हामीले यो बाटो अहिलेसम्म प्रयोग भएर सञ्चालन भएको नै 3 वर्ष पुरा भएको छ। अहिलेसम्म काहीँ टुटफुट केही आएको अवस्था छैन। तर पेभर्स चाहिँ हामीले गुणस्तरीय पेभर्स प्रयोग गर्नुपर्ने रहेछ भन्ने हामीलाई अनुभव भएको छ।
पाथिबारा टोलको रोड नम्बर 2, 3, 4 र 5 मा ड्रेनसहित 190 मिटर हाराहारीका बाटोहरूमा पेभर्स बिछ्याइएको छ। 2075-76 को बजेट अन्तर्गत कुल 36 लाख लागतमा निर्मित 22 फुट चौडाइको पाथिबारा रोड नम्बर 2 हालसम्म बनेका बाटोमध्ये फराकिलो बाटो हो। कतिपय सडकको स्तरोन्नति सकेर पेभर्स बिछ्याउन बजेट पनि निकासा भइसकेको उपभोक्ता समितिका पदाधिकारीहरूको भनाइ छ।
यो 75-76 को बजेटमा गरेको हो, 2 वर्ष लगभग भयो।
कति बजेट?
बजेट वडा कार्यालयबाट 10 लाख, जन यहाँ स्थानीय स्तरबाट 4 लाख र 14 लाखमा ड्रेन बनाइयो। त्यस पछाडि 80-20 को अवधारणा अन्तर्गत पेबल्सलाई नगरपालिकाले 7,90,000 दियो। अनि त्यस पछाडि बाँकी रहेको हामीले नै यहीँ जनस्तरबाटै उपभोक्ताबाटै उठाएर चाहिँ।
उपभोक्ताले उठाउनु। जनसहभागिता 60-40 अन्तर्गत काम भएका हुन्। यो पाथिभरा टोलमा यो बाटो 4 नम्बर 3 नम्बर सबै पाथिभरा टोलमा बनेका बाटाहरू 60-40, 40% जनसहभागिता, 60% नगरपालिकाले वाडाले राज्य स्तरबाट आएको पैसाबाट काम सम्पन्न गरेका छौँ र वाडाले अत्यन्तै राम्रो काम गरेको छ। हाम्रो वाडा अध्यक्षज्यू, वाडा सदस्यज्यूहरू सबैले एकदम यहाँ पटक पटक आएर अनि हाम्रो कार्यपालिका सदस्यज्यूले अब यहाँ चाहिँ मेसिन दिएर उहाँहरूले चाहिँ नि अब निःशुल्क रूपमा मेसिन दिएको यो बाटोलाई पनि, किनभने यहाँबाट हामीले यो बाटो बनाएर उब्रेको पैसाले 4 नम्बर र 5 नम्बर रोड बनाएर उब्रेको पैसाले एक्स्ट्रा बाटो बनाउँदैछौँ हामी।
वडा नम्बर 5 को हिकौला रोडदेखि शाक्य मेडिकल हुँदै महानन्द चोकसम्म उपभोक्ताको 40% लागत सहभागितामा 50 लाख बजेटमा 555 मिटर लामो नाला सहितको बाटो निर्माण भइसकेको छ। यस्तै कृषिथोक उत्तर खानेपानी जोड्ने बाटोमा पर्ने पञ्चमुखी टोलको सडक खण्डमा पनि आर्थिक वर्ष 2076-77 मा विनियोजन गरिएको बजेट अनुरूप निर्माण कार्यले गति लिइसकेको छ। यसरी यही टोल वरपर कृषिथोक जोड्ने थुप्रै शाखा बाटोहरूमा आर्थिक वर्ष 2076-77 को बजेट अनुरूप पेभरसहित अन्डरग्राउन्ड ड्रेन निर्माण भइसकेको छ। यहाँ हालसम्म निर्माण भएका बाटोहरूमा कुनै पनि समस्या नदेखिएको उपभोक्ताहरूको धारणा छ।
यहाँको हाम्रो स्थानीय सरकार भनौँ, नगरपालिका र वडा कार्यालयबाट सहकार्य गरेर यहाँको हामी स्थानीयवासीहरूको पनि सहभागितामा अहिले धेरै राम्रो बाटोहरू बनेको छ, सुविधा भएको छ।
यसअघि फोहोर पानी बगेर बाटोमा आउने कुनै निकास नभएकाले धेरै असुविधा भए पनि हाल उपभोक्ताहरू सुविधा पाएर खुसी देखिएका छन्। यद्यपि बिजुली र फोहोर व्यवस्थापनमा समेत नगर र वडाको ध्यान जानुपर्ने स्थानीयको माग छ। कन्काई रोडदेखि सुगम मार्गसम्म जोडिने 18 फुटको बाटोमा ग्राभल गरिसकिएको छ। यहाँ पेभर्स लगाउने तयारी भइरहेको छ। यो सामग्री तयार गर्दासम्म 475 मिटरको ड्रेन निर्माण कार्य सम्पन्न भइसकेको छ। धर्मकाटा मार्गसँग जोडिएको पूर्व पश्चिम फुलबारी मार्गमा 270 मिटर ड्रेन निर्माण भएको छ। सबैजना महिला उपभोक्ताहरू समितिमा रहेर सडकको स्तरोन्नति गरिएको उपभोक्ता समितिका अध्यक्ष सविता खनाल बताउनुहुन्छ।
हाम्रो यस बाटाको लागि हामीले हुन त धेरै प्रतीक्षा गरेर यो अहिले यो मौका आएको हो हाम्रो लागि। सर्वप्रथम भन्नुपर्दा त हामी सबैजना महिलै महिला मात्रै बसेको उपभोक्ता यो समिति बनेर बसेर बनाएको निर्माण गरेको बाटो हो। हामीलाई पहिला सुरु सुरुमा चाहिँ कस्तो लागेको थियो भने यो बाटोको लागि हामीले के अरे गर्न सक्छौँ कि सक्दैनौँ जस्तो सोच राखेर काम गरेका थियौँ। तर गर्दै लाँदा भन्दै लाँदा सबैजनाले सहयोग पनि गर्नुभयो, सहज पनि भयो र जसरी बाटोमा काम गऱ्यौँ त्यत्तिकैसँगले सफल पनि भएका छौँ।
सडक फराकिलो बनाउन स्थानीयले लाखौं रुपैयाँ खर्चेर निर्माण गरेको कम्पाउन्ड वाल घरको बरन्डा समेत भत्काएर विकासमा उत्साह थपेको उपभोक्ता विमला राईको कथन थियो।
अहिले हामीलाई यहाँ वडा नगरदेखि चाहिँ हामीलाई बजेट दिनुभयो, जो 10 लाख दिनुभयो। हामीले 4 लाख उठाएर चाहिँ हामीले उपभोक्तादेखि 4 लाख उठायौँ। अनि 14 लाखको हाम्रो बाटो यहाँनिर नालाहरू निर्माण भइसक्यो। अब हामीलाई चाहिँ अहिले धेरै राम्रो भइराखेको छ।
चालु आर्थिक वर्ष 2077-78 सम्म आइपुग्दा कतिपय कामहरू निर्माणाधीन नै छन्। सबै टोलको विकास निर्माणमा उपभोक्ताको 40% लागत सहभागिता र 60% लगानी वडाको बजेटबाट रहेकाले वडा नम्बर 5 को विशेषता भनेकै जनसहभागितामा विकास निर्माणका काम हुनु हो भन्ने वडाध्यक्ष लिङदेनको भनाइ छ।
यहाँ विशेष गरेर हामीले पहिले त हामीले नगर र वाडा र नगर गरेर दुईवटा बजेट र यहीँ नगरपालिका र वाडादेखि हामी विनियोजन गर्छौँ। बेसी 1 करोड सिलिङ तोकिएको हुन्छ। त्यो 1 करोडबाट हामी विशेष गरेर पूर्वाधारको लागि चाहिँ हामीले 90 लाख रुपियाँ पूर्वाधारमा अनि 10 लाख सामाजिक पूर्वाधारात्मकको लागि कार्यक्रमको लागि चाहिँ हामी छुट्याउने गरेको छौँ र नगरपालिकाको निर्देशन त्यही छ, त्यही अनुसार हामी हरेक वर्ष काम गर्दै आएको छौँ। र अर्को कुरो नगरको बजेट नगरले छुट्याउँछ, त्यो बजेटमा हामी वार्डमा ल्याएर चाहिँ कार्यान्वयन गर्नेछौँ जुन विभिन्न शीर्षकमा छुट्याएको हुन्छ। र हाम्रो अहिलेसम्म जस्तै हामीले पहिले सुरुको वर्ष 74-75 चाहिँ हाम्रो वार्डले र नगरले र जनसहभागिता हाम्रो फेरि यो 5 नम्बरको विशेषता के छ भने हामी सबै योजनाहरू चाहिँ बाटो गर्ने सामाजिक विकासको बाहेक अन्य खर्चहरू चाहिँ हामी 40% चाहिँ जनसहभागिता गराउँछौँ। त्यसबाट चाहिँ जनताहरूबाट 40% उठाउने र हाम्रो वार्डबाट नगरबाट छुट्याएका बजेटहरूलाई चाहिँ 60% मान्यता राखेर त्यसको आधारमा चाहिँ हामी विकास निर्माणहरू गरेका छौँ।
पूर्वाधार विकासका लागि वडा कार्यालयले नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि बजेट माग गरी काम गरिरहेको छ। बिर्तामोड वडा नम्बर 5 मा नै झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य पवित्रा निरौला खरेलको स्थायी बसोबास रहेको छ। यस्तै प्रदेशसभा सदस्य तथा सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेर, नगरपालिकाका प्रमुख ध्रुवकुमार शिवाकोटी र उपप्रमुख पवित्रा महतरा प्रसाई, जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेलको स्थायी बसोबास वडा नम्बर 5 मा नै रहेकाले यो वडामा पर्याप्त बजेट आउने बाहिरी नजर छ। वास्तविकता कस्तो रह्यो त? फेरि वडाध्यक्ष राजेन्द्र प्रसाद लिङ्देन।
विशेष गरेर 5 नम्बर वडामा हामी निर्वाचित भएर जनप्रतिनिधि भएर हामी 5जना, विशेष गरेर हाम्रो वडाभित्र वडाका समिति जम्मा 5जना आइसकेपछि हुन त मेयर पनि यहीँ छ, उपमेयर पनि यहीँ छ र माननीय प्रदेशको माननीय पनि यहीँ, सङ्घको माननीय पनि यहीँ हुनुहुन्छ। उहाँहरूको विषयमा म त्यत्रो केही के रह्यो भन्ने जान्दिनँ, तर हाम्रो 5 नम्बर वडाभित्र हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले काम गर्नुको लागि हाम्रा अन्य पार्टीका साथीहरूले भरपूर्ण तरिकाले हामीले पोजिटिभ तरिकाले हामीले साथ सहयोग दिइराखेको छ, अहिले दिइराखेको अवस्था छ। र हामी उहाँहरूले कुनै पनि कामहरू अगाडि बढाउनुको लागि जोसुकै पूर्वाधारको कुरा होस् अथवा कुनै त्यस्तो खालको जटिल समस्या छ भने उहाँहरूसँग चाहिँ हामी समन्वय गरेर चाहिँ काम गर्दै राखेको छौँ र गर्दै आएको छौँ र उहाँहरूले त्यस्तो खालको हामीले काम गर्नुको लागि सदैव उहाँहरूको साथ सहयोग नै छ।
उपभोक्ताको 40% र स्थानीय सरकारको 60% लागतमा हुने वडाको पूर्वाधार विकास कार्यको निश्चित प्रक्रिया छ। उक्त प्रक्रियाबाट 60% र 40%को अनुपातमा पूर्वाधार विकासका काम गर्न अत्यन्त चुनौतीपूर्ण र कठिन भएको कार्यपालिका सदस्य समेत रहनुभएकी वडा सदस्य भावना आचार्य घिमिरे बताउनुहुन्छ।
वास्तवमा कठिन छ, किनभने मान्छे हाम्रो अब जस्तो नगरले दिएको 60% र हामीले चाहिँ जनसहभागितामा 40% उठाउनु पर्ने। अझ बिर्तामोड चाहिँ अब 5 नम्बर वार्ड चाहिँ बढी बाटाघाटा, साँगुरा बाटा, गल्लीका बाटा बढी भएकोले गर्दा यहाँ चाहिँ के छ भने बाक्लो बस्ती छ, 40% उठाउनुपर्छ भनेर हामीले 40% 60% नगरपालिकालाई मागेर 40% चाहिँ हाम्रा काम हुन्छन् भनेर हामीले अलिक बढी 40%लाई फोकस गरेका छौँ। त्यसैले हामीले उठाउनको लागि हामी जुन एउटा टोल समिति बनाएको हुन्छ, उपभोक्ता समितिको अध्यक्षज्यू लगायत एउटा सानो एउटा समिति हुन्छ। हामीलाई बाधा त छ, के छ भने पैसा दिने बेलामा उहाँहरूले खाली जग्गा पनि छन्। अब खाली जग्गाको समस्या एकातिर छ र कतिपयले चाहिँ के भन्छन् भने राज्यले नै गरिदियोस् सबै काम, नगरले नै गरिदियोस्, हाम्रो कर तिरेको पैसा त हो नि यो भन्ने खालका कुरा पनि उठाउनुहुन्छ।
शिक्षामा लगानी। बिर्तामोड नगरपालिका 5 मा अवस्थित एकमात्र सामुदायिक विद्यालय देवी मावि हो। यसको भवन निर्माण गरी ठूलो क्षेत्रफलको चौरमा पेभर्स लगाइएको छ। आर्थिक वर्ष 2074-75 मा 30 लाख रुपैयाँ बजेट छुट्याएर विद्यालयको भवन निर्माण कार्य सम्पन्न गर्न वडाले विशेष भूमिका निर्वाह गरेको छ। भौतिक संरचनाको दृष्टिकोणले प्रारम्भमा अत्यन्तै जीर्ण अवस्थामा रहेको देवी माविले अहिले मुहार फेरेको छ। यस वडाको एउटा गौरव पनि हो देवी माध्यमिक विद्यालय। विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा ज्ञानुराम प्रसाई चयन भएपछि विद्यालयको भौतिक स्वरूपमा आकाश जमिनको फरक आएको हो। खेलकुद र मेलमिलापमा जनप्रतिनिधिको साथ। स्थानीय सरकारलाई जनताका सानातिना मुद्दाहरूमा मेलमिलाप गराई अमन चयन कायम गर्न म्यान्डेट छ। 3 वर्ष अघि आफू मेलमिलाप समितिमा आउँदा झगडाका मुद्दाले महत्त्व पाउने गरेकामा पछिल्लो समय आर्थिक लेनदेनका मुद्दाहरू बढ्न थालेको वडा सदस्य तथा समितिका संयोजक DR Kadariya बताउनुहुन्छ। यो सँगै खेलकुदको क्षेत्रमा समेत यस वडाले उल्लेखनीय उपलब्धि हासिल गरेको उहाँको भनाइ छ।
पहिलो वर्ष र दोस्रो वर्ष घरेलु हिंसाका मुद्दाहरू अत्याधिक थिए। त्यसपछि अहिले हाल आएर आर्थिक कारोबारका, आर्थिक लेनदेनका मुद्दाहरू अधिकांश धेरै आएका छन्। त्यस्ता मुद्दाहरूमा प्रायःजसो मानिसहरूले चाहिँ बढी ब्याज दिने अनि मिटर ब्याजमा उनीहरूले पैसा लिने अनि पछि लिएको सामाभन्दा बढी ब्याज भएपछि अनि उहाँहरूको द्वन्द्व पर्ने यस हिसाबका मुद्दाहरू अत्याधिक आएका छन्। खेलकुदका लागि हामीले वडा स्तरीय भलिबल प्रतियोगिता गराएका थियौँ। त्यसमा 76-77मा 75-76मा दुईपटक हामीले विजेता हासिल गरेर सिल्ड नै ल्याएका छौँ। त्यस्तै गरी भलिबल भयो, फुटबल पनि खेलाएका छौँ। फुटबलमा चाहिँ हाम्रो केही प्राप्त भएन। यद्यपि हामी भलिबल, फुटबल, क्रिकेट जस्ता खेलहरूका लागि टोल टोलमा साना बालबालिकाहरूलाई प्रशिक्षणका लागि तयार गर्दैछौँ।
सामाजिक विकास। जनप्रतिनिधिले गरिरहेका अभौतिक विकासको पाटोमा सामाजिक विकासलाई लिइन्छ। बिर्तामोड वडा नम्बर 5 का वडा सदस्य हर्कमाया विक भन्नुहुन्छ, बितेको 3 वर्षमा आफूहरूले महिलाका लागि नेतृत्व विकास तालिम, कानुनी प्रशिक्षण, राजनीतिक अधिकार, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी थुप्रै तालिम सम्पन्न गरेका छौँ। पूर्वाधार विकाससँगै समाज विकास हुनुपर्छ भन्ने वडाको चासो रहेकाले हरेक वर्ष कम्तीमा 10 लाख रुपैयाँ सामाजिक क्षेत्रमा लगानी गरिँदै आएको वडा सदस्य हर्कमाया विक बताउनुहुन्छ।
केही दलितहरूको बजेट हामीले समय पनि भएन र स्वास्थ्यमा पहुँच नपुगेको कारणले हामीले स्वास्थ्य बिमा वडाको बजेटबाटै गरायौँ। बालबालिकालाई चाहिँ बाल क्लबहरू हामीले गठन गऱ्यौँ। हाम्रो 7वटा ब्लकमा 7वटा उसमा चाहिँ ब्लकमा बाल क्लबहरू गऱ्यौँ। उनीहरूलाई बाल प्रतियोगितातिर उत्प्रेरित गऱ्यौँ। बाल क्लबमा चाहिँ हामीले पुस्तकालय खोल्नको लागि प्रेरित गऱ्यौँ। यस्तै गरेर दोस्रो वर्ष हामीले खेलकुदमा अलिक लगानी गऱ्यौँ। त्यस पछाडि महिलाहरूलाई चाहिँ अब नेतृत्व विकासले मात्रै पुग्दैन, हाम्रो यो बिर्तामोड बजार चाहिँ अत्यन्तै धेरै जनघनत्व भएको ठाउँ, यसमा चाहिँ फोहोर व्यवस्थापन, फोहोर चाहिँ असाध्यै धेरै भएको कारणले जलाउने फोहोरको व्यवस्थापन बेग्लै ठाउँमा नसड्ने खालको र सड्ने खालको चाहिँ फोहोर किचनबाट निक्लेको फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर महिला दिदीबहिनीहरूलाई हामीले चाहिँ यहाँ उपभोक्ता समितिहरू निर्माण गरेर सङ्घ संस्थाहरूलाई आह्वान गरेर हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ तालिमको व्यवस्थापन गऱ्यौँ।
सामाजिक जिम्मेवारी र जवाफदेहिता अन्तर्गत बालबालिका, वृद्ध, अपाङ्गका साथै महिला सशक्तिकरणका सवालमा केही कदम चाले पनि अझै सन्तोषजनक ढङ्गले काम गर्न नसकेकोमा उहाँले दुःख व्यक्त गर्नुभएको छ। स्वास्थ्यमा पहल। बिर्तामोड वडा नम्बर 5 मा ठूला निजी अस्पतालहरू धेरैवटा छन्। यसर्थ वडाको पहलमा कुनै अस्पताल खोल्नुपर्ने आवश्यकता महसुस भएको छैन। तर पनि सरकारको उपस्थिति देखिने गरी सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याइएको छ, जहाँ ओपिडी खडा गरी बिरामी जाँच गर्ने व्यवस्था मिलाइएको छ। सहरी स्वास्थ्य केन्द्रका प्रमुख अहेब उषा कुमारी शाहका अनुसार त्यहाँ गर्भवती महिलाको जाँच गर्ने, उनीहरूलाई आवश्यक पर्ने आइरन, क्याल्सियम सहितका औषधिहरू निशुल्क उपलब्ध गराउने गरिन्छ। यसका साथै बालबालिकाहरूका लागि प्रत्येक महिनाको 4 गते खोप लगाउने व्यवस्था मिलाइएको छ। आलोचना वा सुझाव। नेपाली काङ्ग्रेसका वडा सभापति दीपक मेयाङबो स्थानीय सरकारले गर्नुपर्ने कामहरू आफ्नो स्पिरिटमा गरिरहेकोले आफू सदैव साथमा रहेको बताउनुहुन्छ।
अहिलेसम्म निर्वाचन पश्चात 5 नम्बर वार्ड कार्य समितिका निर्वाचित पदाधिकारीहरूले गरेका विकास निर्माणका कामहरूमा समग्रमा सन्तोषजनक र राम्रै काम गरिराख्नु भएको हामीले देखाएको।
वडा नम्बर 5 सहरी क्षेत्र र व्यावसायिक क्षेत्र हो। यस क्षेत्रमा धेरै किसिमका व्यवसाय सञ्चालनमा छन्। तसर्थ मानिसको चहलपहल पनि धेरै हुन्छ। सरकारी तौरबाट यसको समुचित व्यवस्थापन नभएको गुनासो छ टेलरिङ व्यवसायी बिरु दर्नालको।
अब हामीले अहिले समग्रमा सरस्वती वडा घुमेर हेर्दाखेरि त सामान्य बाटाघाटाहरू बनिराखेकै अवस्था छ र यो बिर्तामोड नगरपालिकाको त्यो पनि 5 नम्बर वडा नम्बर क्षेत्र भनेको चाहिँ अत्यन्तै बजार क्षेत्र भएको हुनाले यसलाई जुन किसिमले हुनुपर्ने थियो पूर्वाधार विकास निर्माण त्यो भइराखेको छ जस्तो लागेको छैन। र यसलाई अझ हामीले अझै पनि यो 5 नम्बर वार्डमा बर्खायाममा पानी पर्दाखेरि डुबानका अवस्थाहरू धेरै बढिरहेका छन्।
यो बाटोघाटोको समस्या छँदैछ। र अर्को कुरा रह्यो तपाईँको बजारभित्रको एउटा कृषि उपज केन्द्र, कृषि बजार, कृषि थोक भनिन्छ, त्यो अत्यन्तै अव्यवस्थित छ। त्यहाँ धेरै दुर्गन्धितहरू छन्, त्यसमा धेरै गर्न सकिन्थ्यो, धेरै सरसफाइ लाई ध्यान दिएर एउटा राम्रो बजार निर्माण गर्न सकिन्थ्यो। त्यसतर्फ विशेष गरी नगरपालिकाले कुनै ध्यान दिइरहेको जस्तो लाग्दैन। र त्यसको साथसाथै त्यही कृषि थोक बजार क्षेत्रमै रहेको बधशाला जुन मासु बिक्री केन्द्र छ, त्यो त झन् हामी साँच्चै पनि मानवीय स्वास्थ्यको निम्ति त्यो अत्यन्तै खतराजनक छ र स्वास्थ्यवर्धक छैन।
तत्कालीन नेकपा माओवादीबाट वडा अध्यक्षको उम्मेद्वार दर्नाल यति बेला नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्छ। निष्कर्ष। विकासको दृष्टिकोणले हेर्दा समग्रमा वडा नम्बर 5 मा स्थानीय सरकारले गरेको पहल सकारात्मक देखिन्छ। विकास निर्माण कार्य अन्तर्गत विभिन्न ठाउँमा पेभर सहितको बाटो निर्माण, नालाको व्यवस्थापन, सामाजिक र आर्थिक बाटोमा गरेका कार्यहरू, खेलकुद क्षेत्र, महिला सशक्तिकरण लगायत अन्य धेरै विषयमा हासिल गरेको उपलब्धि प्रशंसायोग्य छ। यद्यपि वडा नम्बर 5 सहरी बजार क्षेत्र भएकाले जुन रूपमा विकास निर्माण कार्य हुनुपर्ने हो सोही अनुरूप भने हालसम्म बन्न सकेको देखिँदैन। अझै पनि यस वडाका विभिन्न ठाउँमा पानी पर्दा डुबानको अवस्था देखिन्छ। सबै बाटोहरू व्यवस्थित बन्न सकेका छैनन्। वडासँगै जोडिएको कृषि थोक बजार, मासु बिक्री केन्द्र लगायत यस वडाका विभिन्न टोलमा विशेष गरी फोहोर व्यवस्थापन, सरसफाई र साँगुरो बाटोको कारण जनताले सास्ती भोगी नै रहेका छन्। तसर्थ यी कुराहरूमा समेत वडा नम्बर 5 ले नगरपालिकासँग समन्वय गरी सुधार ल्याउन सके वास्तवमै वडा नम्बर 5 एक सफल र गौरवको वडाका रूपमा परिचित हुने निश्चित प्राय छ।